सिद्धार्थ राजमार्गलाई दोस्रो फास्ट ट्र्याक कसरी बनाउने? यो हाइवेलाई तानसेन नजिकको बुर्तुङतिर उकाल्ने कि तलैबाट आर्य भन्ज्याङ पुर्याउने? बाटो छोट्याउन कतिवटा सुरुङ मार्ग, अग्ला भायडक्ट वा पुलहरू बनाउने कि अहिलेकै सडक र मोडहरू मात्रै सुधार गर्ने? अहिले योजना आयोग, सडक विभाग र पूर्वाधार मन्त्रालयमा सिद्धार्थ राजमार्गबारे भइरहेको छलफल यिनै विषयमा केन्द्रित छ। सरकार निष्कर्षमा पुगिसकेको छैन, तर सरकारले बजेटबाट घोषणा गरेको छ कि बुटवल पोखरा सडकलाई द्रुत मार्गका रूपमा निर्माण थालिनेछ। आउनुहोस् यो भिडियोमा सिद्धार्थ राजमार्गको स्तरोन्नतिका लागि बनिरहेको योजना, सम्भावित आर्थिक स्रोत र भविष्यको सम्भावनाबारे कुरा गरौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुरुमा सिद्धार्थ राजमार्गको संक्षिप्त इतिहासलाई हेरौँ। यसका लागि राजा महेन्द्रको शासनकालमा पुग्नुपर्छ। महेन्द्रले नेपालमा सडक यातायातको विकास गर्न पूर्व पश्चिम महेन्द्र राजमार्ग, काठमाडौँदेखि सिन्धुपाल्चोकको कोदारीसम्मको अरनिको राजमार्ग जस्ता रणनीतिक महत्त्वका सडक निर्माण गराउन थाले। तेस्रो योजनाका रूपमा पोखरादेखि सुनौलीसम्म जोड्ने सिद्धार्थ राजमार्ग अघि बढाएका थिए। मध्य पहाडी क्षेत्रलाई लुम्बिनी नजिकका क्षेत्रहरूसँग जोड्ने हुनाले यो सडकको नाम गौतम बुद्धको नामबाट सिद्धार्थ राजमार्ग राखिएको थियो। त्यतिबेला नेपालको पहाडी भेगमा आधुनिक सडक सञ्जाल छँदै थिएन। काठमाडौँ पछिको ठुलो सहर पोखरा हवाई मार्गमा जोडिसक्दा पनि सडक पुगेको थिएन। पहाडबाट तराई झर्न हप्तौँ हिँड्नु पर्थ्यो। यही बाध्यताका बीच 2025 सालमा नेपाल र भारत सरकारबीच सम्झौता भयो। यो राजमार्गको निर्माणका लागि भारत सरकारले सबै आर्थिक र प्राविधिक सहयोग गर्ने तय भयो। त्यसै अनुसार निर्माण सुरु भयो। इन्जिनियर र मजदुरहरूले अहोरात्र खटेर यो सडकको ट्र्याक खोले। अन्तत 2029 वैशाखमा तत्कालीन राजा वीरेन्द्रले यो राजमार्गको उद्घाटन गरे। यो सडक बनेपछि सिङ्गो पश्चिम र मध्य नेपालको मुहार फेरियो। तराईको अन्न भण्डारबाट खाद्यान्न र अत्यावश्यक सामग्री पहाडका दुर्गम बस्तीहरूसम्म पुग्न थाल्यो। पहाडमा फल्ने गेडागुडी, अन्नपात, सुन्तला लगायतका कृषि वस्तु तराईका बजार र भारतसम्म पुग्न पाए। गौतम बुद्धको जन्मस्थल लुम्बिनी र पर्यटकीय सहर पोखरा एउटै सिधा सडक सञ्जालमा जोडिए। यो सडकले पोखरामा आधुनिक पर्यटनको जग बसाल्न सहयोग गर्यो। समयसँगै यो सडकमा गुड्ने गाडी थपिँदै गयो। सडकको अवस्था भने जस्ताको तस्तै रह्यो। अहिले 55 वर्ष भइसक्यो, तर सिद्धार्थ राजमार्ग भने अझै पनि 2029 सालकै जस्तो साँघुरो र घुमाउरो नै छ। अहिले पनि पाल्पा, स्याङ्जा र कास्की खण्डमा यो सडकको चौडाइ जम्मा 5.5 देखि 6 मिटर मात्र छ। यसलाई प्राविधिक भाषामा सिङ्गल वा इन्टरमिडिएट लेन भनिन्छ। अहिले यो सडक भएर दैनिक 10,000 भन्दा बढी सवारीहरू गुड्छन्। ठुला ठुला मालवाहक ट्रकहरू, छोटो र लामो दूरीका बसहरू, निजी कार र मोटरसाइकलहरूको लर्को लाग्छ। तर बाटो भने उस्तै साँघुरो र घुम्तीयुक्त छ। सडकमा यति धेरै खतरनाक घुम्तीहरू छन् कि पहिलोपटक गाडी लिएर जानेहरू त अत्तालिन्छन्। दुईवटा ठुला ट्रक वा बस एकैसाथ पास हुन मुस्किल पर्छ। यो राजमार्गबारे कुरा गर्दा बुटवल पाल्पा खण्डमा पर्ने सिद्धबाबा क्षेत्रबारे पनि बताउनै पर्छ। सिद्धबाबा क्षेत्रकै कारण सिद्धार्थ राजमार्ग यात्रुहरूका लागि मृत्युको मार्ग बनेको छ। सिद्धबाबा मन्दिर नजिकैको करिब 3-4 किलोमिटर सडक खण्ड यति खतरनाक छ कि यहाँ हिउँद होस् या बर्खा, जुनसुकै बेलामा पनि पहिरो खस्न सक्छ। यहाँका पहाडहरू निकै कमजोर छन्। अलिकति पानी पर्न साथ माथिबाट ठुला ठुला चट्टान झर्न थाल्छन् र सडकमै बज्रिन्छन्। धेरै पटक गुडिरहेका गाडी र बाइकमाथि ढुङ्गा खसेर कैयौँ नेपालीले अकालमै ज्यान गुमाएका छन्। कतिपय गाडी त पहिरोसँगै तिनाउ नदीमा पनि खसेका छन्। सिद्धबाबाको यो आतङ्कलाई सधैँका लागि अन्त्य गर्न सरकारले अहिले सिद्धबाबामा करिब 8 अर्ब खर्चिएर सुरुङ मार्ग बनाइरहेको छ। यो सुरुङ मार्गको कुल लम्बाइ 1126 मिटर अर्थात् 1.12 किलोमिटर छ। 68% काम सकिएको यो सुरुङ मार्ग आगामी वर्षसम्म सञ्चालनमा ल्याइसक्ने योजना छ। सुरुङ बाहिरको अन्य जोखिमयुक्त ठाउँमा रक सेड पनि बनाइँदैछ। रक सेड भनेको सडकमाथि बलियो संरचना बनाउनु हो, जसले गर्दा माथिबाट ढुङ्गा खसे पनि सिधै छानाबाट खोजमा खस्छ र सडकमा गुडिरहेका गाडीहरू सुरक्षित रहन्छन्। सिद्धबाबामा पहिरोको डर नभएमा सिद्धार्थ राजमार्गमा यात्रा गर्नेहरू झनै बढ्नेछन्। सरकारले भारतको सिमाना सुनौलीदेखि बुटोलसम्मको 27 किलोमिटर सडकलाई व्यापारिक मार्ग आयोजना भनेर 6 लेनको भव्य र फराकिलो बनाइसकेको छ। पोखरा सहरभित्र र आसपासका सडक पनि फराकिलो हुँदैछ। करिब 157 किलोमिटर पहाडी खण्ड अझै पनि उस्तै जीर्ण र खाल्डै खाल्डा अनि जोखिमपूर्ण छ। सिद्धबाबामा सुरुङ बनिरहेकाले अब यो सडकमा पहिरोको जोखिम पनि कम हुनेछ। त्यसैले सरकार पुरै सिद्धार्थ राजमार्गलाई नै स्तरीय बनाउन चाहन्छ।
सरकारको लक्ष्य छ कि सडकलाई डेडिकेटेड डबल लेन अर्थात् अन्तर्राष्ट्रिय मापदण्डको चौडा 2 लेनको सडक बनाउने। यसका लागि विस्तृत परियोजना प्रतिवेदन DPR बनिसकेको छ। चीनको एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट बैंक AIIB यसमा ऋण लगानी गर्न इच्छुक पनि छ, तर अझै पनि यसलाई कसरी बनाउने भन्ने बारे एकमत हुन सकेको छैन। राष्ट्रिय योजना आयोगका सदस्य अर्जुनजङ थापाका अनुसार अहिले दुईवटा विकल्पमा छलफल भइरहेको छ। पहिलो विकल्प हो अहिले भइरहेकै सडकको स्तरोन्नति गर्ने। यो पहिलो विकल्प निकै व्यावहारिक, परम्परागत र नेपालको वर्तमान आर्थिक क्षमताको अनुकूल छ। यो रणनीति अन्तर्गत अहिले चलिरहेकै सिद्धार्थ राजमार्गको दायाँ बायाँ भित्ता काटेर वा टेवा पर्खाल लगाएर सडकलाई 9 देखि 11 मिटर फराकिलो बनाइनेछ। सडकका खतरनाक र साँगुरा घुम्तीहरूलाई ठुलो र सिधा बनाइनेछ, जसलाई प्राविधिक भाषामा ग्रेडियन्ट एन्ड कर्भ इम्प्रुभमेन्ट भनिन्छ। सडक विभागका अनुसार यो योजना कार्यान्वयन गर्न करिब 35 देखि 40 अर्ब रुपियाँ लाग्ने अनुमान छ। सरकारका लागि यति पैसा जुटाउनु ठुलो कुरा होइन। नेपाल सरकारले आफ्नै वार्षिक बजेट वा साना वैदेशिक सहायताबाट पनि यो सडकको स्तरोन्नति गर्न सक्छ। नयाँ अलाइनमेन्टमा सडक खन्नु नपर्ने र भएकै बाटोमा काम गर्नुपर्ने भएकाले यसमा मुआब्जा विवाद कम हुन्छ र सडक निर्माण कार्य पनि छिटो हुन सक्छ। यसले यो सडक खण्डमा पर्ने साना र ठुला बजारहरू बुर्तुङ, आर्यभन्ज्याङ, रामदी, वालिङ, गल्याङ जस्ता क्षेत्रको व्यापार व्यवसाय पनि स्थापित भइरहन्छ। विस्थापनको समस्या आउँदैन। तर यसरी भएको सडकलाई फराकिलो मात्रै बनाउँदा सडकको कुल लम्बाइ घट्दैन। बुटौलदेखि पोखराको दूरी 1-2 घन्टा मात्रै कम होला, त्योभन्दा बढी घटाउन सकिँदैन। अनि पहाडका भित्ताहरू थप काट्दा पहिरोको जोखिम निम्तिन सक्छ। बर्खायाममा सडक अवरुद्ध हुने समस्या पनि समाधान हुँदैन। आगामी 20-30 वर्षपछि सवारी चाप बढ्यो भने यो सडक फेरि साँगुरो हुन पुग्छ। त्यसैले सरकारको जोड दोस्रो विकल्पमा छ। सरकारी निकायहरूमा 8-10वटा सुरुङमार्ग सहितको द्रुतमार्ग बनाउनुपर्छ भनेर छलफल भइरहेका छन्। यो दोस्रो विकल्प एकदमै आधुनिक र दीर्घकालीन सोचमा आधारित छ। यो विकल्प अन्तर्गत सिद्धार्थ राजमार्गलाई एक्सप्रेसवेमा स्तरोन्नति गरिनेछ। पहाडका लामा र घुमाउरो बाटोहरूलाई बाइपास गर्दै सुरुङ मार्गहरू बनाउने योजना छ। यसमा द्रुतमार्गमा साना ठुला गरेर 8 देखि 10वटा अत्याधुनिक सुरुङ मार्गहरू बनाउन सकिने देखिएको छ। यी सुरुङहरूको कुल लम्बाइ मात्रै करिब 20 किलोमिटरको हुनेछ। सबैभन्दा लामो र महत्त्वाकांक्षी सुरुङ कास्कीको छोरेपाटनदेखि स्याङ्जाको फेदीखोलासम्म बन्नेछ। यसको लम्बाइ 5 किलोमिटरभन्दा बढी हुनेछ। यो सुरुङ बनेपछि पोखराबाट निस्किन साथ केही मिनेटमै गाडीहरू स्याङ्जाको फेदीखोला पुग्नेछन्। स्याङ्जाको डरलाग्दो भालु पहाड क्षेत्रमा पनि सुरुङ बनाइनेछ। यस्तै राङखोला र वालिङ आसपासका घुम्ती छल्न पनि सुरुङ मार्ग बनाइनेछ। पाल्पाको रामदी क्षेत्र जहाँ कालीगण्डकी नदी बग्छ त्यहाँ र अन्य कठिन पहाडी खण्डहरूमा सुरुङ बनाएर बाटो एकदमै सिधा र चौडा बनाइनेछ। यसबाहेक आवश्यक ठाउँमा साना पहाडहरू जोड्न अग्ला र आकर्षक भायाडक्ट अर्थात् आधुनिक पुलहरू निर्माण गरिनेछन्। सडक विभागका अनुसार अहिले छलफल भइरहेको विकल्पमा जाँदा सिद्धार्थ राजमार्गको कुल लम्बाइ झन्डै 45 किलोमिटरले घट्न पनि सक्छ। अहिले सिद्धार्थ राजमार्गको कुल लम्बाइ 181 किलोमिटर छ। सुरुङ र भायाडक्ट पुलहरूले राजमार्गको लम्बाइ 135 किलोमिटरमा झार्न सक्छ। यदि यस्तो विकल्पमा सडक बनाउने हो भने बुटौलदेखि केवल 2-3 घण्टामा नै पोखरा आइपुगिन्छ। दुई सहरको कनेक्टिभिटी सहज हुने बित्तिकै पर्यटन लगायतका अरू व्यवसायहरू फस्टाउनेछन्। पेट्रोलियम पदार्थको खपत घटाउनेछ। गाडीहरूको सञ्चालन र मर्मत लागत पनि कम हुनेछ। घुम्तीहरू कम हुने भएकाले दुर्घटनाको जोखिम पनि घट्नेछ। मौसम जस्तोसुकै भए पनि यात्रामा रोक लगाउनु पर्ने अवस्था हुँदैन। यस्तो पूर्वाधारले वर्षौं वर्षसम्म सवारी साधनको चाप पनि थेग्न सक्छ। तर सुरुङ मार्ग प्रविधि निकै महँगो हुन्छ। द्रुत मार्ग बनाउन पहिलो विकल्पभन्दा झन्डै तेब्बर बढी अर्थात् 90 देखि 1 खर्ब रुपियाँसम्म लाग्न सक्छ। यति ठुलो बजेट नेपाल सरकारले आफ्नै गोजीबाट हाल्न सक्दैन, विदेशबाट ऋण लिनै पर्छ। अनि नयाँ अलाइनमेन्टमा जाँदा नयाँ जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ। यस्ता जग्गालाई मुआब्जा तिर्नुपर्छ। मुआब्जाले खर्च र विवाद दुवै बढाउनेछ। अहिले सरकार भइरहेकै सडकको स्तरोन्नति गर्ने कि सुरुङसहितको द्रुत मार्ग बनाउने भन्ने दुई विकल्पको दोसाँधमा छ। प्राविधिक रूपमा सुरुङ मार्ग सहितको द्रुत मार्ग उत्कृष्ट देखिए पनि देशको आर्थिक अवस्थाका कारण कुन मोडल रोज्ने भन्ने विषयमा निर्णय हुन सकेको छैन। चालु आर्थिक वर्षभित्रै यसको मोडल टुङ्गो लगाएर आगामी आर्थिक वर्षदेखि काम सुरु गर्ने र आगामी 5 वर्षभित्र काम सक्ने दाबी सडक विभागका अधिकारीहरूको छ। सिद्धार्थ राजमार्गको स्तरोन्नतिले पश्चिम नेपालको पर्यटन र आर्थिक विकासमा महत्त्वपूर्ण योगदान गर्नेछ। पश्चिम तराईका उद्योगहरूमा उत्पादित सामानहरू सजिलै र सस्तोमा पहाडी बजारहरूसम्म पुर्याउन र पहाडका कृषि उपजहरू, तरकारी, फलफुल र दुग्धजन्य पदार्थहरू तराईका ठूला सहरहरूमा लैजान थप सहज हुनेछ। सरकारले सिद्धार्थ राजमार्गको स्तरोन्नति गर्दै कालीगण्डकी सभ्यतालाई तीर्थाटन, संस्कृति र स्वच्छ उद्यमको केन्द्र बनाउन गण्डकी चतुर्भुज कार्यक्रम पनि बजेटबाट घोषणा गरेको छ। अहिले मुगलिन पोखरा र नारायणगढ बुटोल सडकलाई 4 लेनमा विस्तार गर्ने काम लगभग सकिएको छ। मुगलिनदेखि नारायणगढसम्मको सडकलाई डेडिकेटेड 2 लेनमा विस्तार गरिसकिएको छ। जब सिद्धार्थ राजमार्ग पनि अत्याधुनिक 2 वा 4 लेनको द्रुत मार्ग बन्नेछ, त्यसपछि पोखरा, लुम्बिनी वा सौराहाको पर्यटन पनि मौलाउनेछ। पोखरा आउने विदेशी पर्यटक बिहानै गाडी चढेर लुम्बिनी जान सक्नेछन्। बौद्ध जन्मस्थलको दर्शन गरेर बेलुकाकै फ्लाइट वा गाडीमा पोखरा फर्किन वा काठमाडौँ आउन पनि सक्नेछन्। भारतबाट बेलिया नाका हुँदै आउने हजारौं भारतीय धार्मिक पर्यटकहरू सजिलै पोखरा र मुक्तिनाथसम्म पुग्नेछन्। यसले गर्दा पर्यटकहरूको बसाइ अवधि बढ्नेछ र स्थानीय होटल रेस्टुरेन्टको आम्दानी पनि वृद्धि हुनेछ। यो सडक भविष्यमा चीनको मानसरोवर जाने रुट पनि बन्न सक्ने सडक विभागका अधिकारीहरू बताउँछन्। सडकको पहुँच राम्रै भएपछि पाल्पाको तानसेन, स्याङ्जाको वालिङ, गल्याङ र फेदीखोला जस्ता सहरहरू व्यवस्थित रूपमा विकास गर्न बाटो खुल्नेछ। यसले पहाडबाट तराईतर्फ भइरहेको तीव्र बसाइसराई केही हदसम्म रोकिन सक्छ। पहाडमै आधुनिक शिक्षा, स्वास्थ्य र व्यापार सुविधासम्म पुग्ने सम्भावना पनि बढ्छ। समग्रमा भन्दा सिद्धार्थ राजमार्ग गण्डकी र लुम्बिनी प्रदेशको आर्थिक मेरुदण्ड हो। 55 वर्ष अघि बनेको यो पूर्वाधारले आफ्नो समयमा देशलाई ठूलो गुण लगायो। अहिले साँघुरो लाग्ने यो सडकले आजको आधुनिक नेपालको आवश्यकतालाई धान्न सक्दैन। हो, बजेटको अभाव छ, प्राविधिक चुनौतीहरू छन्, तर भावी पुस्ताका लागि भए पनि सिद्धार्थ राजमार्गलाई स्तरोन्नति गर्न ढिला गर्नु हुँदैन। सिद्धबाबाको सुरुङ मार्गमा भएको लगानीको रिटर्न पनि सिद्धार्थ राजमार्गको विस्तारले नै दिनेछ। सरकारले चाहे हालकै सडकलाई फराकिलो बनाओस् या त 8-10 वटा सुरुङ खनेर वा भव्य भायाडक्टहरू बनाएर द्रुत मार्ग नै बनाओस्, तर छिट्टै निर्णय गरेर काम भने सुरु हुनुपर्छ। तपाईँलाई के लाग्छ, सिद्धार्थ राजमार्गलाई सुरुङ मार्ग सहितको आधुनिक द्रुत मार्ग बनाउनु ठिक होला कि हालकै सडकलाई फराकिलो बनाउँदा मात्रै पुग्छ? तपाईँ आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।